ल आरएचपिएल त के हेर्नै परेन, फिबोनाकी पनि हेर्नै परेन, अरू पनि के हेर्नै परेन। यो चाहिँ क्लियर कट स्ट्रङ बियरिसमा छ भने यो लाइन नै हेर्नुपर्ने हुन्छ बाईको लागि। यो भनेको 250तिर बाई गर्ने र 290तिरको टार्गेट राखेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। 250भन्दा तल आउनु थाल्यो भने त फेरि यसमा स्टप लस गरेर निस्किनु पर्ने हुन्छ। त्यो भनेको 238तिर आउन सक्छ रसुवागढी हाइड्रो पावर है। तर यो लेभलभन्दा तल नहोला, यो लेभलभन्दा तल नहोला। 250तिर पाइयो भने 280सम्मको टार्गेट राखेर तपाईँहरूले यसमा खान सक्नुहुन्छ। कुनै मुभमेन्ट छैन, यसमा मोमेन्टम छैन, राम्रो छैन भनेपछि यसमा चाहिँ त्यति चाहिँ राम्रो देखिँदैन है त। यो बाढीले क्षतिग्रस्त पनि हो, यसमा चाहिँ नलाग्दा नै उपयुक्त हुन्छ। ब्रेकआउट नै कुर्नु होला त्यसमा। त्यसपछि जोशी, जोशी बुलिसमा भएको कम्पनी चाहिँ हो, तर यसले यो लेभलबाट तल आएको छैन, बुलिसमै छ। तर यहाँ के छ, हाई बनाउन सकेको छैन, लो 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 बनाउँदै आइरहेको छ तल, होइन, तल लो बनाउँदै आइरहेछ भनेपछि। र अर्को कुरा चाहिँ यो एउटा ट्रेन लाइन यहाँ बनाएको छ र अर्को चाहिँ यो यहाँ यस्तो छ भनेपछि यसको ब्रेकआउट भयो भने तपाईँहरू 276लाई ब्रेक डाउन दिएर तल आयो भने 270सम्म आउन सक्छ होइन। यसलाई ब्रेकडाउन दियो भने 270सम्म आउन सक्छ। अब तपाईँहरूले यसको बाईको लागि हेर्नुपर्ने भनेको योबाट चाहिँ ब्रेकआउट दियोस्, यो चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल आओस्, रिटेस्ट गरोस् र माथिसम्म टार्गेट गराउन सक्नुहुन्छ। यसलाई पनि ब्रेकआउट कुर्नै पर्यो जोशीको लागि है, अहिले कुनै पनि छैन। अब यहाँ बाई गरेर बसेकाहरूले पनि ब्रेकआउट कुर्नु होला, तल आयो भने स्टप लस गरेर 240-50तिर किन्ने गरी बस्दा हुन्छ जोशीमा, अन्यथा चाहिँ त्यति राम्रो छैन। अहिले चाहिँ यसमा इन्ट्री गर्ने बेला छैन है। इन्ट्री गर्नुको लागि 240तिर हेर्नु पऱ्यो, के भने ब्रेकआउट भएर फेरि चाहिँ यही 270तिर बाई गर्न सकिन्छ। आरएचजिसिएलले पछिल्लो पटक बुल रन समातेको छ। 200 दिनको मुभिङ एभरेजलाई चाहिँ क्रस त गर्यो, यसले ब्रेकडाउन त दियो, तर यहाँनिर फेरि सपोर्ट छ यसको र कुनै मुभमेन्ट छैन यसमा। अब तपाईँहरू यसमा अहिले चाहिँ नलाग्नुहोस् है, यसमा अहिले चाहिँ नलाग्नुहोस्, कुनै मुभमेन्ट नै छैन। यसको ब्रेकआउटसँगै तपाईँहरू बल्ल इन्ट्री गर्नुपर्छ, यसमा पनि ब्रेकआउट कुर्नु पऱ्यो है। अब तल ब्रेकआउट गऱ्यो भने फेरि यहाँ आउन सक्छ, हेर्नुहोस् 226तिर आउन सक्छ। यो तल ब्रेकआउट दियो भने डाउन, तल ब्रेकडाउन दियो भने यो चाहिँ यसरी 226तिर आउन सक्छ। यो कुरामा विशेष ख्याल दिनु होला। 270भन्दा तल आयो भने क्लियर कट निस्किनु होला आरआइजिसीमा। र यदि यसले यहाँबाट चाहिँ ब्रेक डाउन आउट दियो र योसम्म चाहिँ गयो, फेरि यहाँबाट रिटेस्ट गरेर गयो भने तपाईँहरूले कम्तीमा पनि यहाँसम्मको टार्गेट 360सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको यहाँ लेभलसम्म राख्न सक्नुहुन्छ। योसम्म चाहिँ रिटेस्ट गर्नु पऱ्यो अनि फेरि फर्किएर जानु पऱ्यो माथि है त। यसको न्यू बाईको लागि पनि कुरेर बस्नुहोस्, बाई गरेकाहरूले योबाट जोगिनु होला र यहाँ यस्तो भयो भने मात्रै एभरेज गर्नु होला। अहिले एभरेज गर्ने बेला पनि छैन, बेच्ने बेला पनि छैन, किन्ने बेला पनि छैन। सिएचएल हेरौँ। सिएचएल 200 दिनको मुभिङ एभरेजभन्दा माथि त छ, तर कुरो के छ भन्दाखेरि यो फेरि यसको ट्रेन्ड लाइन चाहिँ माथिबाट तल तल सरिरहेछ हाई चाहिँ, अनि लो के छ फेरि माथिबाट तलबाट माथि माथि सरिरहेछ भने सिमेट्रिकल ट्रायङ्गल बनाएको छ। यो पनि राम्रो छ। अहिले केही गर्ने बेला छैन, वाचिङमा राख्नुहोस् यसलाई सिएचएललाई। यसले यहाँबाट ब्रेकआउट दियो, फेरि यही लेभलसम्म गयो भने यो माथि यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ होइन। किन भन्दा यहाँनिर रेजिस्टेन्स छ यसको, हेर्नुहोस् यहाँ यो लेभलमा रेजिस्टेन्स छ, यहाँबाट फर्कियोस् 306 पुगेर फर्कियोस्, फेरि चाहिँ 284मा आओस् 284मा एउटा राम्रो क्यान्डल बनायो, बुलिस क्यान्डल भने यहाँबाट टार्गेट दिएर एकैचोटि 355सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र अब यहाँ किनेर बसेकाहरूले त यसलाई यहाँ हेर्नु पऱ्यो, यदि ब्रेक डाउन दियो अनि यहाँ यही लाइनलाई चाहिँ रेजिस्टेन्स बनाएर फर्किन थाल्यो भने यहाँसम्म पनि आइदिन सक्छ है, 230सम्म पनि आउन सक्छ। त्यो कुरालाई चाहिँ हेर्नु पऱ्यो। नयाँ किन्नेहरूले अब यहाँ ब्रेकआउट कुर्ने, रिटेस्ट कुर्ने, अनि यसको चाहिँ ब्रेकडाउन कुर्ने, अनि यो तल्लो लेभलमा कुर्ने सिएचएल। त्यसपछि एसजेसिएल हेरौँ। एसजेसिएल सान्जेन जलविद्युत, सान्जेन जलविद्युत पनि अब यो तल तल सरिरहेछ होइन, एउटा सपोर्ट लेभलमा त छ, तर यसलाई ब्रेकआउट दिएको छ भने चाहिँ अहिले यो बाईको लागि छैन, यो पनि नयाँ बाईको लागि अहिले तत्काललाई छैन है त। ब्रेकडाउन दियो भने तपाईँहरू नयाँ बाईको लागि कहाँ हेर्नुहोस् भन्दा यसलाई पनि नयाँ बाईको लागि 270 कुर्नुहोस्, रिटेस्ट गरोस्, माथि जाओस्, अनि चाहिँ यसरी आओस् है त। ल, 300 पुगोस् एकपटक, एकपटक 300 पुगोस्, फेरि चाहिँ यो 290तिर आओस् 10 रुपियाँ घटेर, अनि राम्रो क्यान्डल बनाएपछि यहाँ किनौँला। होइन भने यो ब्रेकडाउन दियो, यसलाई सपोर्ट छ यहाँ, ब्रेकडाउन दियो अनि यसलाई नै रेजिस्टेन्स बनायो भने यहाँसम्म चाहिँ टार्गेट 270तिर बाई गर्ने अथवा चाहिँ रिटेस्ट कुरेर 290तिर बाई गर्नु बाहेक अरू विकल्प केही पनि छैन। अहिले यहाँ बाई गरेकाहरू चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले यस्तो पोजिसन हेर्नु होला। यहाँ यस्तो पोजिसन बनायो भने यो भनेको कति 200 कति छ यो 288 रहेछ, 280भन्दा तल गयो भने तपाईँहरू चाहिँ एभरेज चाहिँ बल्ल यहाँ गर्न सक्नुहुन्छ। धेरै पोइन्ट रहन्छ, 1000 पोइन्टको मात्रै बाँकी रहेछ। यसमा स्टप लस के गर्नुहुन्छ होइन, यहाँ तल आयो भने एभरेज गर्नु होला, यहाँबाट चाहिँ नाफा दिन्छ यसले, यो ठाउँबाट त नाफा दिन्छ नै, नाफा दिन सक्ने देखिन्छ, यतासम्म त पुग्ला भन्ने देखिन्छ, यसबाट 300सम्म पुग्ने देखिन्छ। 270मा आयो भने सबभन्दा राम्रो त्यसको यसको ब्रेकआउट भएर यहाँ रिटेस्ट भयो भने योमा चाहिँ बाई देखिन्छ, के भने 270मा बाई हेर्नु पऱ्यो। अहिले कुनै ट्रेन्ड छैन त्यहाँमा। ल, हाइड्रोपावरका 300भन्दा तलका कम्पनीहरू सकिए। अब योभन्दा पछि हामी फेरि 300देखि 400सम्मका स्टकहरूको टेक्निकल एनालाइसिस लिएर उपस्थित हुनेछु। अहिले नमस्कार, धन्यवाद।